प्राप्त गरेको कार्यक्रमको बारेमा जानकारी गराउनेछु। पशु सेवा कार्यालय नुवाकोटको कार्यक्षेत्र दुई जिल्ला रहेको छ, नुवाकोट र रसुवा। नुवाकोट जिल्लाभित्र 12वटा स्थानीय तहहरू छन्, त्यसमा दुईवटा नगरपालिका र गाउँपालिका 10वटा, जसमध्ये कुल 88वटा वडाहरू रहेका छन्। त्यसै गरी रसुवामा हाम्रो पशु सेवा केन्द्र भनेर कार्यालय रहेको छ। त्यसमा रसुवा जिल्लाका पाँचवटा स्थानीय तहहरूमा 27वटा वडाहरू गरेर कुल अहिले पशु सेवा कार्यालय नुवाकोटले दुई जिल्ला गरेर 115वटा वडाहरूलाई आफ्नो कार्यक्षेत्र बनाएर सेवा प्रवाह गरिरहेको छ। र सङ्गठन संरचना कुरा गर्नुपर्दा अधिकृत स्तरमा हो, दोस्रोले कार्यालयलाई लिड गर्ने, त्यसै गरी कार्यालयमा मत्स्य विकास शाखा, पशु विकास तथा प्रविधि प्रसार शाखा, पशु चिकित्सा तथा प्रयोगशाला शाखा र प्रशासन शाखा गरेर चारवटा शाखा रहेका छन् भने पशु सेवा केन्द्रमा पशु विकास अधिकृत सहित तीनजनाको दरबन्दी रहेको कार्यालय छ। र कार्यालयको अहिलेको दरबन्दीको अवस्था कुरा गर्नुपर्दा पशु सेवा केन्द्र रसुवासहित 17 जनाको स्वीकृत दरबन्दी हो भने 11 जनाको पदपूर्ति रहेको छ। एकजना कार्यालय सहयोगी करारमा कार्यरत हुनुहुन्छ भने पाँचजनाको दरबन्दी रिक्त रहेको छ। र आर्थिक वर्ष 2081/82को वार्षिक प्रगति विवरणको सारांशमा कुरा गर्नुपर्दा हामीलाई चालुतर्फ 5,21,79,000, पुँजीकातर्फ 12 लाख गरेर कुल 5,33,79,000 बजेट प्राप्त भएकोमा कार्यालयले चालुतर्फ 3,57,27,520, त्यसै गरी पुँजीकातर्फ 11,40,780 गरेर कुल 3,68,68,300 रुपियाँ खर्च गरेर 69.06% वित्तीय प्रगति हासिल गरेको छ भने 76.6% भारित प्रगति हासिल गरेको छ। त्यसै गरी हामीलाई सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत पनि बजेट प्राप्त भएको छ। त्यसमा पशु सेवा विभागतर्फ 5,50,000 बजेट प्राप्त भएकोमा 3,38,000 खर्च भएर 61.28% वित्तीय, त्यसै गरी 72.45% भारित प्रगति हासिल भएको छ। त्यसै गरी अर्को सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको निरन्तरताका रूपमा 17,50,000 बजेट विनियोजन भएकोमा 7,88,930 बजेट खर्च भएर 45.08% वित्तीय र 58.02% भारित प्रगति हासिल भएको जानकारी गराउँछु। र आर्थिक वर्ष 2081/82को राजस्व कुरा गर्नुपर्दा हाम्रो अन्य प्रशासनिक सेवा शुल्कतर्फ 3,35,440 राजस्व कार्यालयले सङ्कलन गरेको छ। यो भनेको हाम्रो डिस्पेन्सरी सेवा सञ्चालन अन्तर्गतको हाम्रो कार्यालयमा आउने कृषकहरूले टिकट काटे बापतको पैसा, त्यो अत्यन्तै नोमिनल अमाउन्ट छ। जस्तै बाख्राको हामी 5 रुपियाँ, त्यसै गरी गाई भैँसीको 10 रुपियाँ, यस्तो एकदम नोमिनल अमाउन्ट छ। त्यो नोमिनल अमाउन्टको आधारमा पनि कार्यालयले गत आर्थिक वर्षमा 3,35,440 राजस्व सङ्कलन गरेको छ। यसले के बुझाउँछ भने हाम्रो बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत आठवटा पशु सेवा कार्यालयहरू छन्। तीमध्ये सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने अन्य प्रशासनिक सेवा शुल्क अन्तर्गत कार्यालय नुवाकोट नै रहन्छ। हाम्रो दैनिक रूपमा 40देखि 50 जना सेवाग्राहीहरू चाहिँ डिस्पेन्सरी सेवाबाट प्रत्यक्ष सेवा लिएर जानुहुन्छ। 35देखि 40वटा हाम्रो फिकल स्याम्पल नै हामी एक्जामिन गर्छौँ। त्यसले गर्दाखेरि अत्यन्तै करिब करिब 2 बजीसम्म त अत्यन्तै व्यस्त रहने कार्यालयमा पनि हाम्रो कार्यालय पर्दछ। त्यसै गरी अर्को अलिक अगाडिको समयमा यो ग्रामीण पशु स्वास्थ्य कार्यकर्तालाई घुम्ती कोष मार्फत परिचालन गरेको रकम त्यसलाई फिर्ता लिने क्रममा रहेको बेरोजु रकममा हाम्रो 50,400 रकम सङ्कलन भएको छ भने हामीले 80/81 आर्थिक वर्षमा बिउ पुँजी कोष परिचालन कार्यक्रम अन्तर्गत विभिन्न साझेदारलाई बिउ पुँजी रकम परिचालन गरेका थियौँ र त्यसको चाहिँ पहिलो किस्ता फिर्ता मार्फत गत आर्थिक वर्षमा हामीलाई 9,00,980 रुपियाँ चाहिँ उहाँहरूले फिर्ता गर्नुभएको छ। यो सबैलाई मिलाएर गत आर्थिक वर्षमा हाम्रो 12,86,820 राजस्व सङ्कलन भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले गत आर्थिक वर्षमा रसुवा र नुवाकोट दुवै जिल्लामा विभिन्न सङ्क्रामक रोगहरू विरुद्धको खोप कार्यक्रम सञ्चालन गर्नका लागि खोप वितरण गरेका थियौँ। त्यसको संक्षेपमा म यहाँलाई जानकारी गराउन चाहन्छु। रसुवा जिल्लाका पाँचवटा स्थान तहमा गरेर हामीले पिपिआर, भेडा बाख्रामा लाग्ने जुन भेडा बाख्राको हैजा पनि भनिन्छ, त्यो पिपिआर रोगको विरुद्धमा 30,700 डोज खोप हामीले उपलब्ध गरायौँ। त्यसै गरी खोरेत 7,500 र लम्पी स्किन रोग यो 12,100 डोज हामीले रसुवा जिल्लामा वितरण गऱ्यौँ भने नेक्स्ट स्लाइड प्लिज। नुवाकोट जिल्लाका 12वटा स्थानीय तहमा हामीले पिपिआर 1,39,700 डोज, त्यसै गरी खोरेत 20,500 डोज र एलएसडी लम्पी स्किन रोग विरुद्धको खोप 29,650 डोज हामीले नुवाकोट जिल्लामा वितरण गऱ्यौँ। त्यसै गरी गत आर्थिक वर्ष 2081/82मा सञ्चालित विभिन्न कार्यक्रमहरू, हाम्रा बाख्रा प्रवर्धन कार्यक्रमहरू, पशुपन्छी तथा मत्स्य उद्यमशीलता विकास कार्यक्रम, त्यसै गरी पशुपन्छीका यन्त्र उपकरण सहयोग कार्यक्रमहरू, पशुपालनमा असल अभ्यास कार्यक्रमहरू, दुध उत्पादन वृद्धि कार्यक्रमहरू, विभिन्न कार्यक्रम अन्तर्गत परेका कार्यक्रमका प्रस्तावहरू, त्यसमा कार्यालय गरेको सम्झौता, सम्झौता पश्चात अन्तिम भुक्तानी भएकाको त्यसको एउटा ग्राफिकल प्रेजेन्टेसन हो यो। Next slide. र मुख्य मुख्य कार्यक्रम कुरा गर्नुपर्दा अघिल्लो आर्थिक वर्षको पुँजीगत कार्यक्रमहरूमा हामीलाई खोप भण्डारणको लागि रेफ्रिजरेटर खरिदका लागि बजेट विनियोजन भएको थियो 1,85,000। त्यसै गरी सेवा केन्द्रको लागि भनेर मोटरसाइकल खरिद, डेस्कटप कम्प्युटर सेट खरिदका लागि बजेट विनियोजन भएको, यी सबै कामहरू कार्यालयले सम्पन्न गरेको छ। नेक्स्ट। त्यसै गरी ल्यापटप खरिद, सेवा केन्द्रको लागि डेस्कटप कम्प्युटर, प्रिन्टरहरू र डिओ मिटरहरू, डिजल अक्सिजन मिटर, पिएच हेर्ने मिटरहरू काम पनि खरिद कामहरू हाम्रो सम्पन्न भइसकेको छ भने प्रमुख चालु तर्फ कार्यक्रमहरू कुरा गर्नु पर्दाखेरि लम्पी स्किन रोग नियन्त्रण कार्यक्रम भनेर अभियान यो कार्यक्रम पहिलो त्रैमासिकमा गर्ने गरी हामीलाई 8,19,000 बजेट विनियोजन भइरहेको थियो। यो चाहिँ साउन 25 गतेबाट, गत आर्थिक वर्षको साउन 25 गतेबाट 31 गतेसम्म हामीले अभियानका रूपमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ दुवै जिल्लामा र त्यस अन्तर्गत 20,000 डोज हामीले चाहिँ खोप लगाउन सफल भयौँ। त्यसै गरी अर्को पशुपन्छीमा लाग्ने सङ्क्रामक रोग विरुद्धको खोप कार्यक्रम लजिस्टिक तथा पारिश्रमिक, खोपकर्ताको पारिश्रमिक सहितको लागि हामीलाई 60,50,000 बजेट विनियोजन भएकोमा हामीले 51,94,530 रुपियाँ यसमा खर्च भएको छ। र यस कार्यक्रमबाट नै हामीले चाहिँ अहिले राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अन्तर सञ्चालन भइरहेका पिपिआर रोग विरुद्धको, खोरेत रोग विरुद्धका, त्यसै गरी एफएमडीको विरुद्धका कार्यक्रमहरूको लागि चाहिँ खोपको लजिस्टिक तथा पारिश्रमिक खरिद, लजिस्टिक खरिद तथा पारिश्रमिक भुक्तानी त्यसै कार्यक्रम अन्तर्गत हामीले गरेका थियौँ। त्यसै गरी अर्को सरोकारवाला निकायहरूको उपस्थितिमा वार्षिक कार्यक्रम सार्वजनिकरण गोष्ठी आज हामीले गरे जस्तै कार्यक्रम गत वर्ष पनि हामीले सञ्चालन गऱ्यौँ। दुवै जिल्लामा हामीले गऱ्यौँ। 1 लाख बजेट विनियोजन भएकोमा 85,550 यसमा खर्च भएको थियो। त्यसै गरी विशेष गरी चारवटा दिवसहरू मनाउने, पशुपन्छी क्षेत्रसँग सम्बन्धित चारवटा दिवस मनाउनको लागि हामीलाई 2 लाख बजेट प्राप्त भएकोमा हामीले चारैवटा दिवसहरू विश्व रेबिज दिवस, पशुपन्छी दिवस, भेटनेरी दिवस र दुध दिवस हामीले मनायौँ र यसको लागि 2 लाख बजेटमा 1,50,000 मात्रै त्यसमा खर्च देखिन्छ। विशेष गरी विश्व रेबिज दिवस मनाउनको लागि हामीले एफएओसँग कोलाबोरेट गरेका थियौँ। यसको खर्च चाहिँ एफएओबाट चाहिँ बेहोरेको कारणले गर्दाखेरि, कार्यालयबाट खर्च नभएको कारणले गर्दा 1,50,000 मात्रै यसमा खर्च देखिन्छ। यद्यपि हामीले तोकिएका चारैवटा दिवसहरू मनाएका थियौँ। त्यसै गरी अर्को पशुपन्छी तथा मत्स्यमा प्रयोग हुने औषधि खरिद हामीले अघि नै निवेदन गरेँ, डिस्पेन्सरी हाम्रो अत्यन्तै व्यस्त रहन्छ। त्यसले गर्दाखेरि 9 लाख बजेट विनियोजन भएकोमा हामीले 8,66,300 रुपियाँको औषधि खरिद गरेर डिस्पेन्सरीका विभिन्न सेवा सञ्चालन गऱ्यौँ। त्यसै गरी मागमा आधारित जीविकोपार्जन सुधार कार्यक्रम, यो भनेको चाहिँ डिमान्ड बेसमा हुने, हाम्रो साझेदार संस्थाहरूले अथवा लाभग्राहीले उहाँलाई के कार्यक्रम आवश्यकता छ, उहाँको आवश्यकताको आधारमा विशेष गरी टार्गेट रूपमा जाने कार्यक्रमहरू एकल महिला, दलित जनजातिहरूमा, आर्थिक रूपमा विपन्न ती वर्गहरूमा एउटा प्यानको आधारमा व्यक्तिलाई समेत भुक्तानी गर्न सक्ने हाम्रो एकमात्र कार्यक्रम भनेको यो मागमा आधारित जीविकोपार्जन सुधार कार्यक्रम रहेको थियो। यसमा चाहिँ व्यक्तिको प्यानकै आधारमा उहाँको व्यक्तिगत खातामा पनि पैसा भुक्तानी गर्न सकिने गरी कार्यविधिमा व्यवस्था भएको कारणले गर्दा हामीले त्यही अनुरूप यो कार्यक्रम सञ्चालन गऱ्यौँ। यसमा 20 लाख बजेट विनियोजन भएकोमा 16,65,000 यसमा खर्च भएको छ। त्यसै गरी स्थानीय तहहरूसँग समन्वयात्मक अन्तर्क्रिया गोष्ठी कार्यक्रम हरेक त्रैमासिकमा एकपल्ट गर्ने गरी हामीलाई 4 लाख बजेट विनियोजन भएकोमा हामीले हरेक त्रैमासिकमा दुवै जिल्लाका पशु शाखाका प्रमुख प्रतिनिधि सर म्याडमहरूको उपस्थितिमा हामीले गरेका कार्यक्रमहरू, प्रगति, त्यसै गरी विभिन्न समस्याको बारेमा छलफल गर्दै हामीले यी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी अर्को तालिमको कुरा गर्नुपर्दा हामीलाई उन्नत गाई भैँसी पालन तालिम 3 दिने भनेर चाहिँ बजेट प्राप्त भएकोमा हामीले यो कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। त्यसै गरी अर्को पशु आहार आत्मनिर्भर कार्यक्रमको लागि हामीलाई 12,09,000 बजेट विनियोजन भएकोमा हामीले 8,19,000 यसमा बजेट खर्च गऱ्यौँ र यस अन्तर्गत हामीले विशेष गरी 3450 केजी 3450 केजी टियो सेन्टी र त्यसै गरी 3500 केजी, सरी 3450 केजी जयघाँसको र 3500 केजी चाहिँ हामीले विभिन्न स्थानीय तह मार्फत टियो सेन्टी घाँसको, हिउँदे र वर्षे घाँसको बिउ वितरण गरेका थियौँ। र अर्को भनेको हामीलाई समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम गत आर्थिक वर्षको निरन्तरता भनेर 80-81मा छनौट भएको नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2मा सञ्चालन गर्ने गरी हामीलाई बाख्राको एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गर्नको लागि 40 लाख बजेट विनियोजन भएकोमा हामीले 32,85,668 यसमा हामीले खर्च गऱ्यौँ। र यस अन्तर्गत कृषकहरू, लाभग्राहीहरूले चाहिँ 28 जना हाम्रो छनौट भएकोमा 26 जनाले बाख्राको नयाँ खोर निर्माण गर्नुभएको थियो। त्यसै गरी बाख्रा खरिद क्रस जातका बाख्राहरू, प्रजनन बोकाहरू खरिद गरेर हामीले विभिन्न पशु स्वास्थ्य शिविर पनि यसमा सञ्चालन गऱ्यौँ, तालिमहरू सञ्चालन गरेर विभिन्न क्रियाकलापहरू सञ्चालन गरेर यो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी अर्को बाख्रा पालन सम्बन्धी तालिम 3 दिने यो पनि सम्पन्न भएको छ।
पशुपन्छी तथा मत्स्य उद्यमशीलता विकास कार्यक्रम अलिकति पशुपन्छी व्यवसायमा इन्टरप्रेनरसिप डेभलप गर्ने भन्ने उद्देश्यका साथ यो कार्यक्रम प्राप्त भएकोमा 46 लाख हामीलाई बजेट प्राप्त भएकोमा हामीले 35,52,460 यसमा हामीले खर्च गर्यौँ। यस कार्यक्रममा विशेष गरी हामीले पशुपन्छी फर्म सुधारहरू, नयाँ गोठ निर्माण, खोरहरू निर्माण सुधार, त्यसै गरी डेरी पसल सुधारहरू, विभिन्न क्रियाकलापमा यो पैसा खर्च भएको छ। र अर्को चाहिँ प्रमुखजी, मैले विशेष यसमा जानकारी गराउन यहाँलाई चाहेँ, समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत यसै जिल्लाको उत्तर गया गाउँपालिकामा रेनबो ट्राउट को चाहिँ एक वडा एक उत्पादन सञ्चालन गर्ने गरी 40 लाख बजेट प्राप्त भएकोमा गत आर्थिक वर्षमा हामीले यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ। यो कार्यक्रम सञ्चालन गर्न नसक्नुको चाहिँ प्रमुख कारणमा के देखियो भन्दाखेरि यसको कार्यविधि जुन स्वीकृत छ त्यो कार्यविधिले कम्तीमा पनि 25 जना लाभग्राही छनौट हुनुपर्छ अथवा तिनले सुविधा पाउनुपर्छ भन्ने कार्यविधिको व्यवस्था छ। तर ट्राउट भनेको अब संरचना नयाँ निर्माण गर्नुपर्ने, रेसो निर्माण गर्नुपर्ने, अब अलिकति रेसो निर्माण गर्दाखेरि कम्तीमा पनि 5 देखि 10 लाख रुपियाँ एउटै किसानको खर्च हुने, त्यसले गर्दाखेरि जति बजेट स्थानीय तहले बिहोर्नुपर्ने 20%, लाभग्राहीले बिहोर्नुपर्ने 20% र हामीले दिने 40 लाख गरेर कुल 66 लाखको प्रोजेक्ट हो। 66 लाखमा 6 देखि 7 अथवा बढीमा 10 लाख, 10 जनाभन्दा बढी कृषकहरूले चाहिँ रेसो निर्माण गर्न सक्ने अवस्था देखिएन। त्यसले गर्दाखेरि कार्यविधिका यी जटिलताले गर्दाखेरि चाहिँ यो कार्यक्रम हामीले गत आर्थिक वर्षमा सञ्चालन गर्न सकेनौँ। अगाडि जाउँ। त्यसै गरी दुध उत्पादन वृद्धि कार्यक्रम अन्तर्गत हामीलाई 28,50,000 बजेट विनियोजन भएकोमा 17,77,780 हामीले खर्च गरेका छौँ। यस अन्तर्गत हामीले 26वटा फर्महरू लाभान्वित भएका छन्। त्यसै गरी पशुपन्छीको रोग निदानको लागि ऱ्यापिड टेस्ट खरिदहरू, अब हाम्रो डायग्नोसिस, प्रपर डायग्नोसिस गरेर मात्रै ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामीले हाम्रो डिस्पेन्सरीमा आउने केसहरू अथवा हामीलाई खबर भएअनुसार आवश्यकता अनुसार हामीले ऱ्यापिड टेस्ट किट प्रयोग गरेर त्यसमा पोजिटिभ आएको स्याम्पलहरूलाई ल्याबमा डिस्प्याच गर्ने, त्यसरी हामीले चाहिँ ऱ्यापिड टेस्ट किटको प्रयोग गरेर चाहिँ हाम्रो डायग्नोसिसलाई अझ बेटर गर्दै ल्याइरहेका छौँ। र अर्को भनेको चौरी प्रवर्धन कार्यक्रम अन्तर्गत हामीलाई 10 लाख बजेट विनियोजन भएको थियो। त्यसमा 7,67,770 खर्च भएको छ र यस अन्तर्गत 2वटा चौरी फार्महरू लाभान्वित हुनुभएको छ। त्यसै गरी पशु सेवा विभाग अन्तर्गतको सङ्घीय सशक्त कार्यक्रममा हामीलाई भेटनेरी निरीक्षण कार्यक्रम भनेर 50,000 र त्यसै गरी पशुपन्छीका रोग नियन्त्रणका लागि खोप अभियान कार्यक्रम भनेर 5 लाख गरेर कुल 5,50,000 बजेट विनियोजन भएको थियो। र यस अन्तर्गत हामीले भेटनेरी निरीक्षण कार्यक्रम अन्तर्गत नुवाकोट जिल्लामा रहेका विभिन्न पोल्ट्री फार्महरू अथवा विभिन्न औषधि पसलहरूको चाहिँ अनुगमन गरी ती कामहरू त्यसबाट गऱ्यौँ भने पशुपन्छीका सङ्क्रामक नियन्त्रणको लागि खोप अभियान कार्यक्रम अन्तर्गत असारमा जुन हाम्रो लम्पी स्किन रोग विरुद्धको खोप कार्यक्रम भयो त्यसको लागि आवश्यक लजिस्टिक सामग्री हामीले यसै कार्यक्रम अन्तर्गत खरिद गरेका थियौँ। र अर्को सङ्घीय सशक्त कार्यक्रमको कुरा गर्नुपर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यो चाहिँ 80-81 को निरन्तरता, यो बेलकोटगढी नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 4 मा सञ्चालन भएको बाख्रा ब्लक विकास कार्यक्रमको निरन्तरताको लागि भनेर 17,50,000 बजेट विनियोजन भएकोमा 7,88,900 खर्च गरेको छ। यसमा अन्तर्गत साझेदार संस्थाहरूको चाहिँ नयाँ खोर निर्माण, पुराना खोरहरू सुधार, त्यसै गरी यन्त्र उपकरण खरिद, यी कामहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। र विभिन्न ट्रिटमेन्टहरू हाम्रो पशु कार्यालय नुवाकोटमा दैनिक रूपमा आउने विभिन्न केसहरूलाई हामीले यसलाई अलिकति क्याटेगोरी बनाएर चाहिँ यसमा देखाइएको छ। अगाडि बढौँ। त्यसै गरी अर्को विभिन्न कति हाम्रो चाहिँ बेनिफिसियरीहरू भयो अथवा प्रत्यक्ष रूपमा डिस्पेन्सरीबाट मात्रै कतिजनाले सेवा लगे भनेर कुल हाम्रो हेर्दाखेरि करिब करिब 9,000 कृषकहरूले चाहिँ डिस्पेन्सरीबाट मात्रै पनि सेवा लगेको चाहिँ देखिन्छ। र अर्को कार्यक्रम सञ्चालनमा अब यहाँले पनि यहाँ नोटिस गर्नुभयो, हाम्रो प्रगति जति हामीले अपेक्षा गरेका त्योभन्दा कम नै भएको छ। र यसका समस्याहरू अथवा चुनौतीहरू के रह्यो त भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, विशेष गरी समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत हाम्रो पञ्चकन्या गाउँपालिकामा, नुवाकोटको पञ्चकन्या गाउँपालिकामा लोकल कुखुराको लागि र रसुवा जिल्लाको उत्तरगया गाउँपालिकामा चाहिँ हाम्रो रेनबो ट्राउटको लागि कार्यक्रम आएकोमा कार्यविधिका केही जटिलताले गर्दा ती कार्यक्रम हाम्रो सञ्चालन गर्न सकेनौँ। र यस यद्यपि यसलाई कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ कि भन्ने हामीले निरन्तर रूपमा सम्बन्धित स्थानीय तह त्यसै गरी निर्देशालय मन्त्रालयमा समन्वय गरेर पनि कार्यक्रम गर्ने प्रयास गऱ्यौँ, तर कार्यविधिको व्यवस्थाभन्दा बाहिर जान नसकिने कारणले गर्दा पनि त्यो कार्यक्रम हुन सकेन। र अर्को भनेको तथ्याङ्क सङ्कलन र व्यवस्थापनमा हामीले प्रत्येकपल्ट यो भन्दै पनि आएको हो, सङ्घीयताको अभ्यास सँगसँगै आज हामीले के कुरामा हामीलाई एकदम ठुलो समस्या परिरहेको छ भने त्यो तथ्याङ्क नै हो। तथ्याङ्क भनेको सबै योजनाहरूको आधार हो। यदि तथ्याङ्क तथ्यपरक हुन सकेन भने हामीले बनाउने योजनाहरू पनि सफल हुँदैनन्। तथ्याङ्कको लागि व्यवस्थाको लागि स्थानीय तहलाई अनुरोध गर्नुभन्दा बाहेक पशु कार्यालयसँग नै अरू विकल्प छैन।
स्थानीय तहहरूमा पनि अब हुन त तथ्याङ्क सङ्कलनका लागि केही समस्याहरू हुन्, यद्यपि अब हामीले गुहार्ने, हामीले भन्ने, हामीले अनुरोध गर्ने भनेको स्थानीय तह नै हो। अहिले पनि हामीले चाहिँ साउन महिनाको सुरुवातमै रसुवा जिल्लाका नुवाकोटका सबै स्थानीय तहहरूलाई तथ्याङ्क पठाइदिनुहोस् भनेर हामीले पत्राचार गरेका थियौँ। तर कुनै पनि पालिकाबाट अहिलेसम्म धेरै पालिकाहरूबाट कुनै कुनै मात्रै आए जस्तो लाग्छ, नत्र धेरै पालिकाहरूमा अहिलेसम्म तथ्याङ्क आएको छैन। त्यसले गर्दाखेरि म यसैमा यो फोरम मार्फत पनि यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, यहाँहरूले पशुपन्छीको सङ्ख्या, उत्पादन ती सम्बन्धी तथ्याङ्क यहाँहरू उपलब्ध गराउनुहोला। प्रत्येक 3-3 महिनामा हाम्रा तथ्याङ्क कार्यालयले तथ्याङ्क मागिरहनुहुन्छ, राष्ट्र ब्याङ्कले पनि हामीलाई मागिरहनुहुन्छ। अब यहाँहरूबाट तथ्याङ्क आएन भने उहाँहरूलाई दिने तथ्याङ्क हामीसँग रहँदैन। त्यसले गर्दाखेरि नयाँ योजना माग गर्ने बेलामा अथवा अरू सरकारवालालाई तथ्याङ्क प्रेषण गर्ने बेलामा हामीलाई समस्या परिरहेको छ। त्यसले गर्दा यहाँहरूको पनि म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। र प्रगति अपुग हुनुका मुख्य कारणहरू कुरा गर्नुपर्दा अब मेन कारण, मुख्य कारण भनेकै साझेदार संस्थाले हाम्रो सम्झौता अनुरूपको काम नगर्नु। जति काम गर्नु पर्थ्यो, जसरी काम गर्नु पर्थ्यो, साझेदार संस्थाले त्यसरी काम नगरिदिए पछाडि अब हामीले हाम्रो विधि प्रक्रियाभन्दा बाहिर गएर भुक्तानी गर्ने कुरा भएन। त्यसले गर्दा धेरै साझेदार संस्थाले जतिको सम्झौता भएको हो त्यो अनुसारको रकम लान सक्नु भएन। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति प्रगति अपुग देखिन्छ। र अर्को भनेको साझेदार संस्थाहरू जति छनौट हुनुभएका थियो ती सबै साझेदार संस्थाहरू सम्झौताको लागि आउनु भएन। त्यसले गर्दाखेरि पनि हाम्रो प्रगति अपुग देखिन्छ। र अहिले मैले निवेदन गरे जस्तै हाम्रो कार्यविधिका केही जटिलताहरूले गर्दा पनि केही कार्यक्रमहरू सञ्चालन हुन सकेनन्। र गत वर्षका प्रमुख कार्यक्रमहरूको केही झलकहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। विश्व पशुपन्छी दिवसको केही दृश्यहरू भयो। त्यसै गरी रेबिज रोग सम्बन्धी जनसचेतना कार्यक्रम अन्तर्गत हामीले विशेष गरी नुवाकोट जिल्लामा सशक्त प्रहरीहरूलाई चाहिँ रेबिज रोगका बारेमा विभिन्न कुराहरूमा जानकारी गराउँदै उहाँहरूलाई चाहिँ यसको बारेमा जानकारी गराउँदै दिवस मनाएका थियौँ। त्यसै गरी लम्पी स्किन रोग विरुद्धको हामीले अभियानकै रूपमा खोप कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसै गरी स्थानीय तहहरूको समन्वयात्मक अन्तर्क्रिया गोष्ठी कार्यक्रम पहिलो त्रैमासिकको यता बायाँ साइडमा देखिन्छ भने दायाँ साइडमा दोस्रो त्रैमासिक कार्यक्रमको समन्वयात्मक गोष्ठीको दृश्य हो। त्यसै गरी हामीले तेस्रो त्रैमासिकमा चाहिँ विशेष गरी यो एफएमडी जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसन कार्यक्रम अन्तर्गत विशेषज्ञ टोली आउनुभएको थियो। उहाँको उपस्थितिमा एफएमडी रोग नियन्त्रणका लागि अथवा एफएमडीको जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसन कसरी भइरहेको छ भन्ने चाहिँ त्यसको बारेमा जानकारी गराउँदै यो तेस्रो त्रैमासिकको समन्वयात्मक अन्तर्क्रिया गोष्ठी कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसै गरी चौथो त्रैमासिकको तस्बिर हो। त्यसै गरी समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत दुप्लेश्वर गाउँपालिका 2 बोलगाउँमा सम्झौता पत्रमा हस्ताक्षर भएको र त्यसै गरी तालिम सम्पन्न गरेको यसको तस्बिर त्यहाँ छ। त्यसै गरी हामीले त्यहाँ चाहिँ निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। त्यसै गरी बाख्रा वितरणको कार्यक्रमको केही दृश्यहरू, त्यसै गरी उन्नत गाई भैँसी पालन तालिम कार्यक्रमका केही दृश्यहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम बाख्रा ब्लक विकास कार्यक्रम सञ्चालनका केही दृश्यहरू गढी 4 हो। त्यसै गरी त्यही कार्यक्रमको चाहिँ अनुगमनका केही दृश्यहरू। त्यसै गरी समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमको रेनबो ट्राउट सञ्चालनको लागि जुन उत्तर गया गाउँपालिकामा कार्यक्रम हुन सकेन हामीले भन्यौँ, त्यसको लागि रेनबो ट्राउटको सम्भाव्यता के छ भनेर पानी जाँच गर्ने कुराहरू, ती सबै कामहरू त्यहाँ हुँदै गरेका केही दृश्यहरू त्यसमा छ र प्रारम्भिक छलफल हुँदाका दृश्यहरू। त्यसै गरी हामीले विभिन्न स्थानीय तहमा 3500 केजी तेसुन्टी घाँसको बिउ वितरण गरेको थियौँ, त्यसकै घाँस भएका केही दृश्यहरू। र पशुपन्छी पदार्थ, पशुपन्छी पदार्थ अवबोध प्रवर्धन कार्यक्रममा हामीले विभिन्न हेल्थ पोस्टमा गर्भजाँच गराइरहेका गर्भवती महिलाहरू, त्यसै गरी स्कुल शिक्षा कार्यक्रमहरू गर्दै हामीले पशुपन्छी पदार्थ अवबोध प्रवर्धन कार्यक्रम त्यो सम्पन्न गऱ्यौँ। र त्यसै गरी हामीले विभिन्न चरणमा कार्यालयमा हाम्रो राष्ट्रिय किसान आयोग पशु विभागका प्रतिनिधिहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभागका सम्बन्धित टोलीसँग पशुपन्छीका व्यवस्था विभिन्न विषयहरूमा हामीले छलफल गरेका थियौँ। त्यसै गरी रसुवा नुवाकोट जिल्लामा कार्यरत कृत्रिम गर्भधारणले धेरै कृत्रिम गर्भाधान कार्यमा संलग्न त्यस्ता कृत्रिम गर्भाधानकर्ताहरूलाई हामीले चाहिँ लजिस्टिक सपोर्ट हामीले यसमा गाईहरू, त्यसै गरी ब्याग, एआई सिटहरू यो चाहिँ उपलब्ध गराएका थियौँ। त्यसको दृश्य। र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव एवं प्रदेश नीति योजना आयोगका सदस्यबाट हामीले अनुगमन हुँदाको दृश्य। त्यसै गरी हामीले योभन्दा बाहेक पनि अब अलिकति विशिष्टीकृत सेवा उपलब्ध गराउने कार्यालय भएको हिसाबले कृषकहरूको समस्या पहिचान भइसके पछाडि हामीले विभिन्न विशेषज्ञ सेवाहरू पनि दिइरहेका छौँ। टेल इम्पोर्टेसन कुराहरू, विशेष गरी पुच्छर चाहिँ कुहिएर कामदारी नलाग्ने भइसके पछाडि त्यसलाई चाहिँ काट्नु नै उत्तम विकल्प भन्ने कारणले तेल इम्पोर्टेसनको दृश्य हो। त्यसै गरी ट्युब सिस्टोसोमी पिसाब रोकिसके पछाडि चाहिँ एउटा ट्युब इन्सर्ट गरेर त्यो पिसाब खुलाउने एउटा विधि हो ट्युब सिस्टमी, त्यो उपचार सेवा त्यहाँ दिइरहेको दृश्य हो। त्यसै गरी त्योभन्दा बाहेक पनि अब हामीले पोल्ट्रीको पोस्टमार्टम दैनिक हामीलाई चाहिँ 10देखि 20वटा त पोल्ट्रीको पोस्टमार्टमको केसहरू त्यहाँ आउने गर्छ। त्यसै गरी विभिन्न समयमा चाहिँ पोस्टमार्टमहरू गरेर रोग ठिक गरेरको कारण चाहिँ हामीले पहिला आउने प्रयास गरेका छौँ। त्यसै गरी एकपल्ट नुवाकोट जिल्लामा रेबिज रोग शङ्का लागिसके पछाडि हामीले चाहिँ रेब स्याम्पल कलेक्सन गरेर हामीले फिल्डमै गएर त्यो फ्याँकिएको कुकुरको चाहिँ मस्तिष्कको स्याम्पल कलेक्ट गरेर हामीले ल्याबमा पठाएका थियौँ र ल्याबबाट पोजिटिभ पनि रिपोर्ट प्राप्त भएको थियो। यो नुवाकोट जिल्लाको घटना हो। त्यसै गरी खर्क सुधार कार्यक्रम अन्तर्गत हामीले यसै जिल्लाको नौकुण्ड गाउँपालिकामा 45 केजी, त्यसै गरी आमासोदीको गाउँपालिकामा 36 केजी र गोसाइकुण्ड गाउँपालिकामा 49 केजी गरेर राई घाँसको यो अलिकति उच्च हिमाली एरियाहरूमा त्यहाँका चाहिँ पशुहरूलाई अलिकति आहार व्यवस्था होस् भन्ने हिसाबले हामीले राई घाँसको बिउ वितरण गरेका थियौँ। यसको दृश्य। त्यसै गरी सप्ताहव्यापी निःशुल्क पिपिआर विरुद्ध खोप अभियान 2081 सञ्चालन हुँदै गरेका कार्यक्रमको चाहिँ केही दृश्यहरू। त्यसै गरी नमुना सङ्कलन ऱ्यापिड टेस्ट किट हामी प्रयोग गर्ने गरेका छौँ। त्यसको दृश्य भयो भने अन्तिममा हामीले गत वर्षसम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयका करार सेवा अन्तर्गत हाम्रो दुईजना कर्मचारीहरू कार्यरत हुनुहुन्थ्यो। डाक्टर सुरेन्द्र रावल पशु सेवा नुवाकोटमा हुनुहुन्थ्यो भने यहाँ पशु सेवा केन्द्र रसुवामा हाम्रो नित्यानन्द सिंह पशु स्वास्थ्य प्राविधिक कार्यरत हुनुहुन्थ्यो भने यो वर्षबाट उहाँहरूको करार अवधि समाप्त भइसक्यो। हामीले अन्तिममा उहाँहरूलाई विदाय गरेर गत आर्थिक वर्षलाई बिट मारेका थियौँ। त्यसको दृश्य यसमा भयो। यो चाहिँ गत वर्ष हामीले सञ्चालन गरेका प्रमुख कार्यक्रमहरूको बारेमा मैले यहाँलाई निवेदन गरेँ। अब